बस चाहिने भनेको उहाँको पनि नागरिकता भए पुग्छ है। हुन्छ, त्यहाँ पनि 60,000 70,000 80,000को धेरै छ त्यहाँ पनि साथीहरू है। प्लस यहाँ पनि छ। अब 150 पल्सर खोज्न अन्त कतै जानु पर्दैन, सिधै डाइरेक्ट फोन गर्ने, टक्क लाएर यहाँ आउने। मैले लोकेसन पनि मजाले देखाएको छु। आएर तपाईँले नागरिकताको भरमा 18 मोडलभन्दाको माथि 50% डाउन पेमेन्ट गरेर बिना ग्यारेन्टरको पनि बस नागरिकता भए पुग्यो। मजाले आएर चेक गरेर ढुक्क पारामा लिएर जान सक्नुहुन्छ। NS 200हरू NS 160हरू यहाँ धेरै छ है, आउनुहोस् एकताल भिजिट गर्नलाई है।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars. Crashing in my car, wake up in a bar. I'll be a superstar.
Hello and what's up beautiful people, it's your host Nepal Hunt, Mr. Lal from Kathmandu City, and as you can see this is Balan City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै हामी हुन्छ होला र म पनि आजसम्म सन्चै छु। थम्बनेल टाइटलमा देखिसक्नु साथीहरू, फेरि पनि स्टार अटो केयरको पालो परेको छ यो तिहारको विशेष अफरमा, जहाँ तपाईँले फाइनेन्स पनि पाउन सक्नुहुन्छ, त्यो पनि नागरिकताको भरमा सेकेन्ड ह्यान्ड बाइक्स एन्ड स्कुटीहरू भनेर भनौँ है। र यसरी नै लोकेसन देखाउनु मैले राम्रोसँग बसेको, लोकेसन चाहिँ राम्रोसँग हेरिदिनु पर्ने हुन्छ हजुरहरूले है। धेरैजनाले कमेन्ट गर्नुहुन्छ पछि लास्टमा लोकेसन खै भनेर है। यसरी दुःख गरेर मैले लोकेसन देखाउनु कोसिस गरिरहेको छु साथीहरू। यो चाहिँ रहेको छ रिङ रोड एरिया, देख्न सक्नुहुन्छ तपाईँ। वसुन्धरा चौकी र चक्रपथ चौकीको चक्रपथ भन्नु जुन चोक रहेको छ त्यहाँबाट सिधा आउनु पर्यो। लेफ्ट साइडमा एउटा मात्र प्रहरी कल्याण कोष रहेको छ, जुन तपाईँको रहेको छ यो सहस्त्रको भवन है। यताबाट सिधा जानु पर्यो भनिहालेँ मैले, सामुखुसी चोक त्यहीँ छ, त्यहाँबाट पनि आउनु सक्नुभयो, माथि लाजिमपाट एरियाबाट पनि आउनु सक्नुभयो। यताबाट चाहिँ हामी चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। एकदम सजिलो छ लोकेसन। जुन तपाईँको यो पेट्रोल पम्प छ, पेट्रोल पम्पबाट ठ्याक्कै लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो जलेको घर, जुन यो जेनजीको आन्दोलनमा जलेको घर थियो, यो चाहिँ रहेको छ तपाईँको सहस्त्रको भवन भइहाल्यो। यताबाट सिधा जानु पर्यो र भनिहालेँ मैले माथि लाजिमपाट एरियाबाट आउनु सक्नुभयो र यताबाट हामी लाइट लाग्नुपर्ने हुन्छ। एकदम सजिलो छ लोकेसन साथीहरू है। आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर बरु तपाईँको चिने जानेको साथीभाइ बोलाउनुहोस् है बाइकको लागि। देख्न सक्नुहुन्छ यो चोक रहेको छ, यता माथिबाट पनि आउनु सक्नुभयो जुन तपाईँ रहेको छ लाजिमपाट एरियाबाट। हामी चाहिँ यताबाट राइट लाग्नुपर्ने भयो। यो खोला कोरिडोर छँदैछ, सस्ता पेट्रोल पम्पबाट जम्मा 1 मिनटको दूरीमा रहेको छ है। देख्न सक्नुहुन्छ वेदव्यास स्कुल कलेजको बोर्ड पनि रहेको छ र राइट साइडमा हाम्रो यो स्टार अटो केयर रहेको छ है। Wild varieties of bike scooty सधैँ हुन्छ साथीहरू है, स्कुटीभन्दा पनि बाइक है। अब 150 अथवा तपाईँले बजाजको कुनै पनि प्रिमियम प्रडक्ट हजुरहरूलाई चाहिएको छ भने चाहिँ तपाईँ सिधै डाइरेक्टै यहाँ आउनु सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँको मैले भनिहालेँ नि, धेरैचोटि मैले गरेको पनि हो र धेरैजना आइ पनि दिनुभएको छ है। त्यो कारणले गरेर देख्न सक्नुहुन्छ है। हामीसँग सस्तो खालको तपाईँलाई के चाहियो जुन तपाईँको 18 मोडलभन्दा माथिको मजाले फाइनेन्स तपाईँले पाउन सक्नुहुन्छ है। र माथि पनि टन्नै रहेको छ है, देख्न सक्नुहुन्छ। सर्भिस सेन्टर पनि यहीँ भइहाल्यो हाम्रो है। र प्लस यहाँ देख्न सक्नुहुन्छ है, यहाँ पनि टन्नै रहेको छ होइन। कुन चाहिँ चाहियो हजुरहरूलाई सबै मेन्टेन गरेर आउँछ है। जस्तै बुलेटहरू पनि मेन्टेन भइरहेको छ त्यहाँ। 150 पल्सर त कति छ कति छ साथीहरू है। गरिबहरूको ढुकढुकी तपाईँले 150 पल्सर खोज्दै हुनुहुन्छ भने चाहिँ अब डाइरेक्ट यहीँ आउनु पऱ्यो, कुनै रिकन्डिसन नहुँदा हुन्छ है। र भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने, if you are new to channel please subscribe र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु है। अब ढिलो नगरिकन स्टार अटो केयर, जहाँ तपाईँ नागरिकताको भरमा बाइकहरू पाउन सक्नुहुन्छ, प्राइस सुरु गरौँ, त्यो पनि मात्र नेपाल च्यानलमा। यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ, त्यो पनि स्टार अटो केयरमा, जहाँ तपाईँले नागरिकताको भरमा मजाले पाउन सक्नुहुनेछ है। लोकेसन मैले राम्रोसँग देखाइदिएको छु र स्क्रिनमा मैले हेमन्त दाईको नम्बर राखिदिएको छु। नेपाल हन्ट हेरेर आएको भनेर भन्नुहोस् तपाईँलाई के चाहियो, जसमा तपाईँले मजाले पठाऊ, इनड्राइभ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर र एउटा राम्रो बाइक खोज्दै हुनुहुन्छ भने यो पर्फेक्ट ठाउँ हो, ग्यारेन्टी म दिन्छु है। यति के गरेर कुनै चिज बिग्रेको छ भने पनि सर्भिस सेन्टर यहीँ छ है। पार्ट्सहरूको एभाइलेबिलिटी पनि यहीँ छ। हाम्रो टुकुचा अफिसियल सोरुम रहेको छ, जुन तपाईँको स्टार अटो केयर रहेको छ, जुन नागपुरी एरियामा रहेको छ। उहाँको यो सर्भिस सेन्टर हो। बजाजको कुनै पनि प्रिमियम प्रडक्टहरू नयाँ चाहिए त्यहाँ जानुहोस्, पुरानो चाहिए यहाँ आउनुहोस्, तर नागरिकताको भरमा मजाले लिएर जानुहोस् है। र फर्स्टमा मैले तपाईँलाई भनिदिइहालेँ, हेमन्त दाईको नम्बर छ, स्क्रिनमा नम्बर छँदैछ, मैले लोकेसन हजुरलाई राम्रोसँग देखाइदिइहालेँ है। र यसमा धेरैजनाको चासोको विषय थियो कि अलिकति कन्फ्युजिङ के नागरिकताको भरमा कसरी लिएर जान सक्नुहुन्छ, तपाईँ 25 वर्षको हुनु पर्यो। र धेरैजनाले कमेन्टमा के सोधिरहनु भएको थियो भने 18 वर्ष 19 वर्ष छु म दाइ के गरौँ, तपाईँको ड्याडी तपाईँको मम्मी लिएर आउनुहोस्, तपाईँको कोही आफन्त लिएर आउनुहोस् जसले तपाईँलाई चिनेको छ उहाँलाई लिएर आउनुहोस् र उहाँहरूको नागरिकता लिएर आउनुहोस्, त्यो पनि पर्फेक्ट अप्सन भइहाल्यो है। मैले क्लियर गरिदिएँ है। र प्लस तपाईँको अब म्यान्डेटरी लाइसेन्स भइ नै हाल्छ है, दुईवटा फोटो चाहियो र ग्यारेन्टर पनि चाहिन्छ। ग्यारेन्टरको त के चाहिन्छ भने काठमाडौँ, भक्तपुर, ललितपुरको पहिला पहिला के भयो के हुन्थ्यो भने तपाईँको के चाहिन्थ्यो भने बत्तीको बिलदेखि लिएर जग्गाको करहरूदेखि।
लिएर सबै चिजहरू चाहिन्थ्यो है। तर अहिले चाहिँ तपाईँहरूको बस चाहिने भनेको उहाँको पनि नागरिकता भए पुग्छ है। नेपालको कुनै पनि भूभाग मेचीदेखि महाकालीसम्मको कोही मान्छेको नागरिकता तपाईँले लिएर आउनुहोस्। र प्लस तपाईँहरूको सिम पनि चलेको हुन्छ, जुन तपाईँको 6 महिनासम्म चलेको हुनु पऱ्यो। तपाईँको ग्यारेन्टरको एकजनाको सिम र तपाईँको सिम चेक, दुईवटा नागरिकता 25 वर्षको हुनै पऱ्यो, लाइसेन्स म्यान्डेटरी भइ नै हाल्यो, ग्यारेन्टरको पनि बस त्यति भए पुग्छ है। Not a big deal साथीहरू, यतिको त हामीसँग अब हर युजली भइ नै रहेको हुन्छ है आफ्नो डेली युजमा। त्यही भएर तपाईँहरूले यो लिएर आएर तपाईँले कुनै पनि मन परेको सकेसम्म 150 पल्सर 220 के छ यहाँ होइन, तपाईँले मजाले लिएर जान सक्नुहुन्छ। र प्लस अर्को एडिसनल बाइकहरू पनि छ जुन तपाईँको बजाजको मात्रै यहाँ नागरिकताको भरमा तपाईँहरूले पाउन सक्नुहुन्छ नि। अर्को जस्तै अर्को हिरो कम्पनीहरूको छ, उहाँ त्यहाँको पनि अलिकति कम चिप प्राइसमा छ, तपाईँलाई म अहिले पछि देखाउँछु है। अरू बाइकहरू पनि रहेको छ माथि है, त्यसको प्राइस पनि म गर्छु। 5-6 वटा यहाँको, 5-6 वटा त्यहाँ माथिको र 5-6 वटा यहाँको गर्छु है, किनभने भिडियो धेरै लामो हुन्छ, तपाईँ पर्सनली यहाँ भिजिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा मैले हेमन्त दाईको नम्बर राखिदिएको छु, फेरि पनि सम्झिनुहोस्, हेमन्त दाईलाई नै पर्सनली भेट्नुहोस् र उहाँलाई नै कल गर्नुहोस्, नेपाल हन्ड्रेड आएको भनेर भन्नुहोस् र लोकेसन मैले मजाले देखाएको छु तपाईँहरूलाई। र प्लस म रिल्सहरू पनि टिकटकहरू यतातिर राखिहाल्छु है। र बजाजको प्रिमियम प्रडक्टहरूमा मात्र हजुरहरूले नागरिकताको भरमा पाउनुभयो भने अरू चाहिँ अलिकति सस्तो चिपहरूमा छ, जस्तै देख्न सक्नुहुन्छ सुपर स्प्लेन्डर रहेको छ, अर्को साइनहरू रहेको छ, तिनीहरू सबै चिप प्राइसमा छ साथीहरू। यहाँ तपाईँलाई यदि के साइन मन परेको छ, ब्ल्याक कलरमा मन परेको छ, अथवा यो सुपर स्प्लेन्डर ब्ल्याकमा मन परेको छ, अथवा यो मरुनमा तपाईँलाई यदि के साइन मन परेको छ भने आउनु सक्नुहुन्छ। ब्ल्याकमा साइन छ, ग्ल्याडिएटर रहेको छ सस्तो सस्तोमा है। यो चिजहरू त तपाईँलाई यहाँ आएर आफैले टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जानुपर्ने हुन्छ। टायरको फिनिसिङ बिग्रेको छ भने टायर चेन्ज गरेर दिनु भन्नुहोस्, चेन्ज पकेट यहाँ उकालो छ चलाउनुहोस्, क्लच प्लेटको लागि चलाउनुहोस् उकालो ओह्रालोमा है। त्यसरी तपाईँले ब्रेकिङहरू केही बिग्रेको छ यताउति छ भने सर्भिस सेन्टर यहीँ छ, स्टाफहरू पनि धेरैजना हुनुहुन्छ, कोअपरेट गर्नुहोस्। यहाँ एकजना मेकानिकलाई समात्नुहोस्, उहाँलाई यसो बनाइदियो भनेर भन्नुहोस्, दाइले पनि बनाइदिन्छु भनेर भन्नुभएको छ है। त्यसरी अगाडि लिएर जाने हो है। र 67 लटको फर्स्टमै म तपाईँहरूलाई भन्न चाहन्छु, यो जम्मा जम्मी तपाईँहरूलाई यो 150 सीसीको देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ डिस्कभर, यो चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ जम्मा जम्मी 70,000मा है। 67को 70,000मा कसैले दिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। अगाडिको टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जेन्युन छ, यसमा सेल्फ पनि भइहाल्छ, देख्न सक्नुहुन्छ। यसमा किक पनि रहेको छ, फुल फाइन कन्डिसनमा छ, देख्न सक्नुहुन्छ पछाडिको टायर पनि है। यदि के गरेर इन्ड्राइभ पठाऊ डेली कम्युट गर्दै हुनुहुन्छ भने यो 67 लटको पनि जम्मा जम्मी तपाईँलाई 70,000मा आउँछ भने not a big deal, आउन सक्नुहुन्छ भनिहालेँ मैले। यदि केही गरेर तपाईँ 18 मोडलभन्दा मुनिको पनि छ भने रिकन्डिसनलाई दिने ठाउँ हो र उहाँले नै मजाले लिएर जान सक्नुहुन्छ है। र यो अनुसारमा 67 लटको 70,000 धेरै ठुलो अप्सन म्याक्सिमम् प्राइस होइन जस्तो लाग्छ मलाई, तपाईँ आउनु सक्नुहुन्छ है। त्यसपछि रहेको छ 92 लटको, सरी 95 लटको देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फाइनेन्स पनि हुन्छ, जुन तपाईँ 18 मोडल भइ नै हाल्यो, 1,45,000 तपाईँले यो पाउन सक्नुहुन्छ भने यसमा पनि फाइनेन्स भइ नै हाल्यो। तपाईँले 1,45,000 भनेपछि 60-70% 70 जति लिएर आउनुहोस् हजार है, 50% डाउन पेमेन्ट गर्नै पऱ्यो। त्यतिमा तपाईँले मजाले तपाईँले महिना वाइज कसरी हुन्छ तिरेर मजाले जान सक्नुहुन्छ। पर्फेक्ट फुल फाइन कन्डिसनमा छ भन्नुभएको छ, देख्न सक्नुहुन्छ। अगाडिको टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जेन्युन छ है। त्यसपछि 86 लटको रहेको छ, यो पनि तपाईँलाई 1,10,000मा आउँछ र यो चाहिँ तपाईँको फाइनेन्स हुँदैन। यसरी बुझ्नु पऱ्यो, 18 मोडलको फाइनेन्स हुने भयो, यसको फाइनेन्स हुने भएन। र तपाईँको 86 लटको पनि तपाईँले मजाले 1,10,000मा लिएर जान सक्नुहुन्छ। यदि if in case तपाईँ यहाँ आउनुभयो पर्सनली हेमन्त दाईलाई भेट्नुभयो भने के थाहा उहाँले 1 लाखसम्म पनि दिनुहुन्छ कि, जुन कि तपाईँको यदि के गरेर अरू रिकन्डिसनतिर जानुभयो भने तपाईँले 86 लटको पनि 1,20,000 घटिदिँदैन, सकेसम्म 1.15 नै भन्नु खोज्छ। आएर यता टेस्ट ड्राइभ गर्नुहोस्, भिजिट गर्नुहोस्, चिनाको साथीभाइ मिस्त्री बोलाएर लिएर जानुहोस् ढुक्क पारामा है। त्यसपछि हामीसँग अरू पनि रहेको छ, ग्ल्यामर रहेको छ, ग्ल्याडर रहेको छ है। अब एनएसको बारेमा कुरा गरौँ, एनएस पनि अब 104 लटको रहेको छ व्हाइट कलर एडिसनमा। यदि के गरेर कार्बोरेटर भर्न चाहिन्छ भने यो पनि 104 लटको तपाईँले 1,30,000मा फाइनेन्स पनि मजाले लिएर जान सक्नुहुन्छ है। यो पनि पर्फेक्ट अप्सन हुन्छ। त्यसपछि एसजेडआर रहेको छ, जुन तपाईँको 93 लटको देख्न सक्नुहुन्छ, यो पनि फुल फाइन कन्डिसनमा छ भन्नुभएको छ। दुईवटा रहेको छ, एउटा एसजेडआर तपाईँको 93को जम्मा जम्मी एसजेडआर तपाईँलाई 75,000मा दिन लाग्नु भएको छ ब्ल्याक कलरमा है। यो पनि राम्रो बाइक हो, अलिकति अलिकति डिस्कन्टिन्यू भए पनि यसको पार्ट्सहरू एफजेड V1 V2 को नै लाग्ने भएर अहिलेसम्म चलिरहेको छ, धेरैले कोही कोहीले रुचाइदिनु पनि दिनुहुन्छ। त्यही भएर यति के गरेर 93 लटको तपाईँलाई 75,000मा चाहिएको छ भने यो ब्ल्याक कलरको लिएर जान सक्नुहुन्छ एसजेडआर है। अर्को 130 लटको मैले भनिहालेँ, यो पनि फुल फाइन कन्डिसनमा छ, 21 मोडलको भइहाल्यो। यदि यो पनि चाहिन्छ भने तपाईँले 1,10,000मा लिएर जानुहोस् भनेर भन्नुभएको छ। त्यही भएर भनिहालेँ, अरू कम्पनीको बाइकहरू पनि एकदम चिप छ, रिकन्डिसनमा दिने ठाउँ हो। त्यही भएर आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँले पर्सनली आफ्नो मिस्त्री बोलाएर लिएर जानुभयो भने मच बेटर भन्ने कुराहरू है। त्यसपछि हामीसँग अर्को 91 लटको पनि रहेको छ, जुन रहेको छ डिस्कभर। यो 91 पनि तपाईँले यतिकै गरेर अब तपाईँले अलिकति ढुवानी गर्ने बाइक चाहिएको छ भने यो पर्फेक्ट अप्सन हो, सबैलाई थाहा भएको कुराहरू हो। डिस्कभर एउटा पनि यो पनि गरिबहरूको ढुकढुकी हो है, पार्ट्स पनि सजिलो पाउने, बजाजको कुनै पनि प्रिमियम प्रडक्टहरू है साथीहरू एकदमै सराहनीय छ है। यो जुन टु व्हिलर मार्केटमा सकेसम्म चाहिँ बढी जस्तो प्रायः चाहिँ बजाजलाई नै फोकस गरेर हुन्छ है, किनभने गरिबहरूको ढुकढुकी हो है। 91को पनि तपाईँले 90,000मा लटको हजारमा यदि if in case यहाँ आउनुभयो भने 80,000 पनि पाउन सक्नुहुन्छ कि एलोवेल हुन्छ, सेल्फ हुन्छ, किक हुन्छ, के चाहियो भन्दा है हामीलाई चाहिने भन्ने यो कुराहरू नै यही हो है। त्यसपछि हामीसँग अर्को एउटा 82 लटको रहेको छ हिरोको स्प्लेन्डर प्लस, यदि के गरेर चाहिन्छ भने यो पनि माइलेज किङ बाइक हो, देख्न सक्नुहुन्छ। यो पनि तपाईँको एलो व्हिल नै रहेको छ। यदि के गरेर तपाईँहरूलाई चाहिएको छ भने यो 82 लटको पनि 70,000मा तपाईँहरूले यो पाउन सक्नुहुन्छ। If in case यहाँ आउनुभयो र हेमन्त दाईलाई भेट्नुभयो भने के थाहा उहाँले 60,000 पनि दिनुहुन्छ।
कि आउनु पर्यो एकचोटि है। त्यसपछि हामीसँग यहाँ RTR रहेको छ जुन तपाईँको 160 भर्जनमा भइहाल्यो, अपाचे त्यति बेलाको एकदम बलियो बाइक हो। यो पनि 25 लटको 55,000मा तपाईँहरूले पाउन सक्नुहुन्छ है। जम्मा 55,000, 25 लटको 55,000मा कसैले दिन्छ? एकताल आउनुहोस्, भिजिट गर्नु साथीहरू है। सकेसम्म मैले यहाँको कभर गरेँ, अब म तपाईँहरूलाई यहाँ माथिको देखाउँछु है। भनिहालेँ सर्भिस सेन्टर यहीँ रहेछ, वासिङहरू यहाँ भइरहेको छ, भित्र तपाईँको पार्ट्सकोदेखि लिएर यो अफिस भइ नै हाल्यो। स्टार अटो केयर जहाँ बायाँ हातको खेल अब बल्ल सुरु भइरहेको छ। दसैँको बिचमा रनिङ फेसमा धेरै नै एकदम सेल भइसकेको छ है, र अहिले पनि अझै आइ पनि राखेको छ है, मेन्टेनेन्स कार्य पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। त्यहाँ पनि 60,000, 70,000, 80,000को धेरै छ त्यहाँ पनि साथीहरू है। प्लस यहाँ पनि छ, मेन्टेन पनि भइरहेको छ, आउनु सक्नुहुन्छ। लोकेसन फेरि पनि भनिदिउँ, धेरैजनाले भन्नुहुन्छ लोकेसन बिचमा कि लोकेसन चाहियो, लोकेसन चाहियो भनेर मैले मजाले देखाएको छु। फेरि पनि भन्छु, सामाखुसी र वसुन्धरा चोकको बिचमा एउटा मात्र सशक्त पेट्रोल पम्प छ, त्यहाँबाट अलिकति भित्र आउनु पऱ्यो। यो खोला कोरिडोरको ठ्याक्कै अगाडि रहेको छ यो हाम्रो स्टार अटो केयर है। र त्यसपछि हामी यहाँ डोमिनारहरूपट्टि जान्छौँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ 150 पल्सरहरू पनि धेरै छ। अब 150 पल्सर खोज्न अन्त कतै जानु पर्दैन, सिधै डाइरेक्ट फोन गर्ने, टक्क लाएर यहाँ आउने। मैले लोकेसन पनि मजाले देखाएको छु। आएर तपाईँले नागरिकताको भरमा 18 मोडलभन्दाको माथि 50% डाउन पेमेन्ट गरेर बिना ग्यारेन्टरको पनि बस नागरिकता भए पुग्यो, मजाले आएर चेक गरेर ढुक्क पारामा लिएर जान सक्नुहुन्छ है। त्यसपछि 47 लटको रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि डोमिनार रहेको छ, यो पनि 23 मोडलको हो, यो पनि प्राइस ड्रप भएर आएको छ, जुन तपाईँको 4,40,000मा तपाईँले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ है। पछाडिको टायर देख्न सक्नुहुन्छ, गजब छ, अगाडिको टायर पनि गजब छ। आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँले मजाले लिएर जान सक्नुहुन्छ। एक्स्ट्रा एक्सेसरिज देख्न सक्नुहुन्छ, पछाडि ग्राब ह्यान्डलदेखि लिएर त्यो तपाईँको ऱ्याकहरू राख्नेदेखि लिएर ह्यान्ड गार्डहरूदेखि लिएर विन्डसिल्डहरू सबै छ। एउटा एडभेन्चर टुरर बाइक चाहिएको छ भने मेन्टेनेन्स पनि कम, सिसी वाइज पनि तपाईँको पावर पिकअप पर्फर्मेन्स एकदम बबाल हुने, एडभेन्चर गरिरहनुहुन्छ। अब त मनाङ मुस्ताङ जाने धेरै ट्रेनहरू चलिरहेको छ, मजाले यो बाइक लिएर जानुभयो भने तपाईँलाई पर्फेक्ट अप्सन है। त्यसपछि 113 को लटको रहेको छ, ब्ल्याक कलर एडिसनमा एनके रहेको छ। पछाडिको टायरको लुक्स, अगाडिको टायर लुक्स गजब छ। यो पनि अब नेकेड सिरिज भाइबमा तपाईँको चाइनिज कम्पनी भए पनि एकदम तहल्का मचाइरहेको छ, जेन्ट्सहरूले भन्ने यङ्स्टरहरूले धेरै नै रुचाइदिएको। यदि हजुरहरूलाई चाहिएको छ भने यो पनि प्राइस ड्रप भएर आएको छ। 113 लटको एनके जुन तपाईँको 250 सिसी सिरिजमा हुन्छ, 2,20,000मा तपाईँले पाउन सक्नुहुन्छ है। प्लस हामीसँग R15 पनि रहेको छ, अरू पनि रहेको छ, त्यो पनि तपाईँले भनिहालेँ। यिनीहरूमा चाहिँ तपाईँको भनौँ न फाइनेन्स चाहिँ हुँदैन र त्यो अनुसारमा तपाईँले अरू चाहिँ अलिकति कम्ती प्राइसमा जुन सेकेन्ड ह्यान्ड रिकन्डिसनहरूलाई उहाँले दिने हो अलिकति बल्कमा है, त्यो अनुसारमा त्यो तपाईँलाई चाहिएको छ भने यिनीहरू पनि लिएर आउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले डाइरेक्ट कल गर्नु पऱ्यो अथवा यहीँ भिजिट गरेर टेस्ट ड्राइभ गरेर लानु पऱ्यो है। एउटा N250 रहेको छ, हिजो अस्ति मलाई धेरैले सोधिरहनु भएको थियो N250 छ भनेर है, जुन बजाजको प्रिमियम प्रोडक्टमा पनि पर्छ यो, डुअल एक्जस्ट पाइपदेखि लिएर सबै चिज हुन्छ यसमा। पावर पिकअप पर्फर्मेन्स एउटा चाहिएको छ, एउटा बल्की बाइक चाहिएको छ भने 140 लटको पनि यो पनि फाइनेन्स गरेर मजाले लिएर जान सक्नुहुन्छ। 22 मोडल 3,25,000मा तपाईँले मजाले नागरिकताको भरमा फाइनेन्स गरेर यो N250 आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग मैले भनिहालेँ 150 पल्सर अथवा सस्तो अथवा महँगो अथवा अलिकति बिचको रेन्जको कहीँ खोज्न नजानु, सिधै डाइरेक्ट यहाँ आउनुहोस्, तपाईँले छानी छानी कलर वाइज लिएर जान सक्नुहुन्छ है। 130 लटको बारेमा कुरा गरौँ, यो पनि 1,85,000मा तपाईँले पाउन सक्नुहुन्छ, जुन तपाईँले 90देखि 1 लाखसम्म लिएर आउनुभयो भने मन्थली वाइज मजाले तिर्न सक्नुहुन्छ है। 1 लाखको बाइक किन्नु साटो बरु अलिकति कमाएर तिर्छु भन्नेहरूलाई चाहिँ 130 लटको 21 मोडल 1,85,000मा तपाईँले पाउन सक्नुहुन्छ। कलर पनि रेड र ब्ल्याक नै भइ नै हाल्यो, जुन तपाईँको एकदम चलेको कलर हो। पछाडिको टायरको लुक्स देख्न सक्नुहुन्छ, गजब छ, अगाडि पनि गजब छ, बडी फिनिसिङ एउटा एकदम स्क्र्याचेस पनि छैन। आएर 130 लटको त भनिहालेँ, फेरि पनि भन्छु 21 मोडल 1,85,000मा 90,000 जति लिएर आउनुहोस्, तपाईँले मजाले लिएर जान सक्नुहुन्छ 90देखि 1 लाखसम्म। त्यसमाथि पनि तपाईँ नागरिकताको भरमा भइहाल्यो र अलिकति कमाएर पठाओ इनड्राइभ अथवा तपाईँले अफिस गरिरहनु भएको छ भने मन्थली वाइज तिर्छु र तिरेर तपाईँ बाइक चढ्छु भन्यो भने यो एउटा पर्फेक्ट अप्सन हो, भ्यालु फर मनी 21 लटको है, 130 लटको 21 मोडल है। त्यसपछि अर्को RTR सस्तो पनि छ, यिनीहरू पनि लिन आउन सक्नुहुन्छ। र अर्को एउटा भ्यालु फर मनी देखाइदिउँ म तपाईँहरूलाई, 103 लटको देख्न सक्नुहुन्छ, अगाडिको टायरको लुक्स पनि गजब छ, पछाडि पनि जेन्युन छ, बडी फिनिसिङ पनि जेन्युन छ। यति बेलाको पर्फेक्ट मैले भनिहालेँ 50देखि 100 लटसम्मको त 150 पल्सर 220 त र प्लस साइनहरू होस् या त्यो मोडलको बाइकहरू अथवा स्कुटरहरू एकदम बलियो थियो। यो 103 लटको पनि 18 मोडल जसमा तपाईँले फाइनेन्स पाउन सक्नुहुन्छ 1,55,000मा। अलिकति बढी बजेट छ भने अलिकति बढी तिरेर किनेर यो लिएर जानुहोस्, होइन अलिकति कम बजेट छ भने यो पनि एकदम पर्फेक्ट अप्सन हुनसक्छ, जुन तपाईँले 1,55,000मा पाउन सक्नुहुन्छ भने 80,000 70,000सम्म ल्याउनु भयो भने त मजाले तिरेर लिएर जान सक्नुहुन्छ है। सेकेन्ड ह्यान्डहरू उता जानु सट्टा यो अलिकति पर्फेक्ट भ्यालु फर मनी भयो नि त, अलिकति लङ लास्टिङ पनि भयो, तपाईँ 4-5 वर्ष ढुक्क पाराले चढ्न पनि पाइयो। विचार गर्नुहोस् है। 1.55मा तपाईँले आउनुभयो, जुन तपाईँको 18 मोडल 103, यसमा पनि ब्ल्याक र रेड कलर भइ नै हाल्यो, जाने कलर हो, आउँछ है दामी पारामा। त्यसपछि 149 लटको हामीसँग यो रहेको छ NS 200, जुन तपाईँको पावर पिकअप पर्फर्मेन्स अस्तिकोमा दुईवटा थियो भनेपछि यसमा पनि अलिकति प्राइस ड्रप गरेर आएको छ, जुन तपाईँको FI ABS भइ नै हाल्यो। यदि काहीँ गएर 23 मोडलको चाहिएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ, 1 लाख पर्फेक्ट अप्सन हुनसक्छ, जुन तपाईँको NS 200 रहेको छ, 23 मोडलको भइ नै हाल्यो, 149 लटको 3,35,000मा तपाईँहरूले यो आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि अब रातो कालो चढ्दिनँ म त, अब कालो मात्रै चढ्छु भन्नेहरूलाई अब अर्को एउटा पनि रहेको छ जुन तपाईँको 135 लटको रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि पल्सर 150 भइहाल्यो, ब्ल्याक कलर एडिसनमा रहेको छ, चिटिक्क रहेको छ, 21 मोडल भइ नै हाल्यो। यो पनि 1,90,000मा त मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ, त्यो पनि 21 मोडल भइ नै हाल्यो है। त्यसपछि अरूसँग पनि छ हामीसँग, जस्तै यो टिडी भर्जन पनि रहेको छ 132 लटको। अब सिङ्गल डिस्क चढ्छु भन्नेहरूलाई सिङ्गल डिस्क छ 135को, 21 मोडलको 1,90,000मा फाइनेन्स गरेर लान सक्नुहुन्छ भने अब होइन 132को चढ्छु, त्यो पनि अब 21 मोडलकै चढ्छु, त्यो पनि फाइनेन्स गरेर लिएर जान्छु, ड्युअल डिस्कवाला टिडी भर्जनवाला चढ्छु भने 1,85,000मा तपाईँले यो पनि लिएर जान सक्नुहुन्छ, जुन तपाईँको फाइनेन्स मजाले हुन्छ। 80-90 हजार 80-90 हजार लिएर आउनुभयो भने त यो दुइटै कुन मन पर्यो तपाईँहरूले मजाले ढुक्क पारामा लिएर जान सक्नुहुन्छ है। त्यसपछि हामीसँग एउटा प्लाटिना रहेको छ जुन तपाईँको हट केक हो है। प्लाटिना पनि 149 लटको रहेको छ, अस्तिको भिडियोमा पनि राखेको हो है, नराखेको होइन है। धेरैजना कस्टमरहरू पनि आउनु भएको थियो, कसैलाई मन पर्यो कतिलाई मन परेन, त्यो आफ्नो ठाउँमा छ। 149 लटको पनि यो पनि तपाईँको 1,45,000 पहिला थियो भने अहिले प्राइस ड्रप गरेर जुन तपाईँको फाइनेन्स पनि हुन्छ 1,40,000मा तपाईँले यो 100 सिसीको 50 प्लस माइलेज पाउने बाइक पाउन सक्नुहुनेछ है। त्यसपछि हामीसँग 134 लटको रेडर रहेको छ, यो पनि अब तपाईँको अलिकति प्राइस ड्रप भएर आएको छ। अस्तिको पालामा चाहिँ 1,75,000मा राखेको थियो भने अहिले चाहिँ तपाईँको 1,70,000मा राखिएको छ। एकताल आएर तपाईँले टेस्ट ड्राइभ गरेर तपाईँलाई यदि इन्ड्राइभ पठाऊ पठाऊ मात्र पनि होइन कि डेली कम्युट घर to office, office to घर गर्दै हुनुहुन्छ भने पनि यो पनि फार बेटर बाइक हो, जुन तपाईँको टिभीएसको 125 सिसी सेगमेन्टमा रहेको छ। साइनभन्दा पनि एकदम क्यापेबल बाइक हो यो है। र मेन्टेनेन्स कस्ट पनि एकदम चिप हुने। यदि केही गरेर 1,75,000 तपाईँसँग बजेट छ जुन तपाईँको पहिलाको प्राइस थियो भने अहिले प्राइस ड्रप गरेर 1,70,000मा आएको छ है। त्यही भएर यदि केही गरेर रेडर चाहिएको छ भने पनि यो 21 मोडलको तपाईँहरूले सिङ्गल ह्यान्डेड आफ्नो पाउन सक्नुहुन्छ है। र अर्को एउटा हटकेक रहेको छ जुन तपाईँको रहेको छ, देख्न सक्नुहुन्छ 80 लटको रहेको छ। टायरको फिनिसिङ देख्न सक्नुहुन्छ, अगाडि पनि गजब छ है। यो अब के त होन्डा नामै काफी छ, होन्डा हर्नेट हो है। यो पनि पर्फेक्ट अप्सनमा छ, पछाडि पनि चिटिक्क रहेको छ है। यो पनि अलिकति सस्तो प्राइसमा दिन लाग्नु भएको छ, देख्न सक्नुहुन्छ। एलइडी ब्लिङ्करहरू पनि राखिएको छ। यदि हजुरहरूलाई अलिकति पठाऊ इनड्राइभ र डेली कम्युटर अलिकति नेकेड सिरिज टाइपको बाइक होन्डामा यो जुन हर्नेट दिएको छ अरू कसैले दिएको छैन र यति बेलाको बाइक एकदम बलियो थियो। यो पनि 80 लटको जम्मा जम्मी 1,05,000मा दिन लाग्नु भएको छ साथीहरू है। एकताल विचार गरी हेर्नुहोस्, एकताल हजुरहरूलाई केही गरेर 1,05,000 तपाईँसँग बजेट छ र त्यसमा पनि अलिकति चिप कम प्राइस चाहिएको छ, नेगोसिएबल चाहिएको छ भने आउनुहोस् एकताल र यहाँ आएर तपाईँले टेस्ट ड्राइभ गरेर ढुक्क पारामा यो तपाईँले 80 लटको 1,05,000मा साथीहरू कसैले दिन्छ, 1.25 घटी कसै पनि दिँदैन भनिहाल्यो, रिकन्डिसनलाई दिने ठाउँ हो। त्यही भएर एकचोटि आउनुहोस्, त्यसमा पनि नेगोसिएबल हुन्छ कि बिग्रेको केही छ भने बनाएर दिनुहुन्छ, बडी फिनिसिङ एकदम जेन्युन छ। आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जानुहोस् है। त्यसपछि यो त मैले देखाएँ तपाईँहरूलाई, तलको पनि देखाएँ भनेपछि हामीसँग यता अर्को पनि रहेको छ र प्लस अहिले बिहान नै कस्टमरहरू पनि धेरै हुनुहुन्छ है। यतापट्टि पनि म देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ एभेन्जर रहेको छ, अस्तिको पाल हार्टफोर्ड रहेको छ भने यसमा पनि प्राइस ड्रप भएर आएको छ है। V2 छ तपाईँको धेरै सस्तोमा V2 पनि रहेको छ, यहाँ एभेन्जरहरू पनि रहेको छ र यहाँ नयाँ नयाँहरू पनि राखिएको छ जुन तपाईँको सोरुमको लागि भनेर ल्याएर राखिएको हो है। फर्स्टमा म तपाईँहरूलाई यहाँ यता हार्टफोर्ड देखाउन चाहन्छु है। यो पनि तपाईँको पर्फेक्ट अप्सन हुनसक्छ, GN टाइपको है, यो जुन तपाईँको ताइवान कम्पनी हो। यदि के गरेर तपाईँलाई 9 लटको यस्तै टाइपको बाइकहरू चाहिएको छ, अलिकति भ्लगहरू बनाउनलाईदेखि लिएर तपाईँको अलिकति हुन्छ नि अलिकति एन्टिक टाइपको बिस चाहिएको छ जुन तपाईँको सबै मेन्टेन गरेर राखिएको छ। देख्न सक्नुहुन्छ अगाडिको टायरको लुक्स, पछाडिको पनि टायरको लुक्स। अब यो हार्टफोर्ड 150 सिसी भनेपछि भन्न नपर्ला है। यस्तो हल्लेको सल्लेको दायाँ बायाँ केही पनि छैन साथीहरू है। बुलेट टाइपको बाइक्स पनि तपाईँहरूले पाउन सक्नुहुन्छ भने अलिकति ह्यान्डलहरू अर्को राख्नुभयो भने त मच पर्फेक्ट है। यो GN टाइपको चाहिँ अस्तिको पाला चाहिँ 90,000मा राखेको थियो भने अहिले तपाईँहरूले पाउन सक्नुहुन्छ यो ब्ल्याक कलर एडिसनमा जम्मा जम्मी 80,000मा है। भ्यालु फर मनी हो कि होइन एकताल विचार गरी हेर्नुहोस्। एकताल तपाईँलाई चाहिएको छ भने आउनुहोस्, एकताल भिजिट गर्नुहोस् है। र यो एउटा है मैले भिडियो राख्ने बित्तिकै अब सबजना आउनु नै हुन्छ होला सायद, यो मेरो विचारमा है, के भने यो चिट्ठा परेको बाइक जस्तै हो है। 69 लटको एकदम फुल फाइन कन्डिसनमा छ है। अगाडिको टायर चाहिँ गएको छ, यो चाहिँ चेन्ज गरेर दिन्छु भनेर भन्नुभएको छ, मैले सोधेको पनि हो है। पछाडिको टायर चाहिँ ठिकठाकै छ, फरक केही छैन, अझै पनि 10-15 हजार किलोमिटर मजाले जान्छ है। यताउति फुटेको सुटेको दायाँ बायाँ केही पनि छैन। हजुरहरूलाई यदि केही एफआई टेक्नोलोजीवाला अलिकति सस्तो बजेटवाला धेरैले भन्नुहुन्थ्यो, अलिकति 1-1.5 लाखको हाराहारीमा चाहियो भनेर, त्यही पनि मैले तपाईँलाई ल्याइदिएको छु। जुन यो 69 लटको रहेको छ, जम्मा जम्मी 1,12,000मा तपाईँले पाउन सक्नुहुन्छ। भनिहाल्यो टायर फिनिसिङ गएको छ, अलिकति टायर चाहिँ चेन्ज गरेर आउँछ र त्यो अनुसारमा तपाईँ यहाँ आउनुभयो भने हल्का नेगोसिएबल हुन्छ कि। स्क्रिनमा नम्बर छ, डाइरेक्ट हेमन्त दाईलाई भेट्नुहोस् है। फेरि पनि नाम भनिदियो हेमन्त दाईलाई। लोकेसन चाहिँ मैले अघि नै त्यहाँ देखाइ पनि सकेँ, मजाले आउनु सक्नुहुन्छ मोटो भ्लग गर्दा गर्दै। 69 लटको तपाईँले मजाले 1,12,000मा तपाईँले पाउन सक्नुहुन्छ है। र अर्को एउटा भ्यालु फर मनी यो दुइटा ल्याइदिएको छु मैले, जुन तपाईँको 50 र 51 लटको रहेको छ। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ जेन्युन छ है। र यति बेलाको एभेन्जर एकदम बलियो र सबैले अहिले चाहिँ अब अलिकति ह्यान्डलहरू यताउति युज गरेर मजाले भनौँ न अहिलेको लागि चाहिँ अलिकति हाली टाइपको भाइब्सहरू निकाल्नलाई लेडी जेन्ट्सहरूले एकदमै युज गर्नुहुन्छ है। र यति बेलाको यो सिल्भर कलरको इन्जिनवाला एकदम बलियो, सिङ्गल स्क्र्याचेस सिङ्गल दाग पनि छैन। यदि हजुरहरूलाई एभेन्जर चाहिएको छ 220 क्रुजमा भने यो फार बेटर हुनसक्छ। तपाईँको 50 लट एउटा, अर्को एउटा 51 लट, यो पनि तपाईँहरूलाई आउँछ जम्मा जम्मी 85-85 हजारमा है, 85 केमा आउने भयो, जुन तपाईँको रिकन्डिसनमा जानुभयो भने 1,05,000 घटी कहीँ पनि दिँदैन है। र यहाँ चाहिँ अलिकति 85,000मा दिनु लाग्नु भएको छ। यदि के गरेर if in case तपाईँलाई यहाँ आउनुभयो र तपाईँलाई अलिकति नेगोसिएबल चाहिएको छ भने त्यसमा पनि अलिकति नेगोसिएबल हेरिदिन्छु भनेर भन्नुभएको छ। स्क्रिनसट लिएर आउनुहोस्, लोकेसन लिएर आउनुहोस् र नेपालमा लिएर आएको भनेर भन्नुहोस्, तपाईँले यसमा पनि पाउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग अर्को एक्सट्रिमहरू पनि रहेको छ, अरू नयाँ बाइकहरू भइहाल्यो, जुन सोरुम जाने बाइकहरू भइहाल्यो है, अर्को पनि रहेको छ। त्यसको लागि पनि तपाईँले पर्सनली यहाँ भिजिट गर्नुपर्ने हुन्छ। एउटा पल्सर पनि यो मैले प्राइस चाहिँ सोधेको छैन, तर यो पनि तपाईँको स्योर 100% फाइनेन्स हुन्छ है। यो पनि अलिकति नयाँ नै देखिरहेको छु मैले, जस्तै 112 लटको रहेछ। यो पनि तपाईँले यहाँ आएर तपाईँले मजाले 18 मोडलभन्दा माथिको भइहाल्यो, अलिकति महँगो खालको चढ्छु भने पनि यो पनि अभाइलेबल छ, जुन तपाईँको ब्ल्याक कलर इन्जिनमा हुन्छ, देख्न सक्नुहुन्छ है। आएर यता टेस्ट ड्राइभ गरेर यो पनि तपाईँहरूले जान सक्नुहुन्छ। भ्यालु फर मनीहरू यो दुईवटा तिनवटा चारवटा लागेको छ र उता पनि लागेको छ। यता आएर टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जानुहोस्। मैले सकेसम्म तलको पनि देखाएँ, यहाँ माथिको पनि देखाएँ, उता पनि देखाएँ भनेपछि यहाँ म अब तलको यताको 3-4वटा देखाउने कोसिस गर्नेछु है। देख्न सक्नुहुन्छ वाइल्ड छ, मैले भनिहालेँ 40,000 50,000 60,000को यहाँ धेरै छ। आउनुहोस् एकचोटि, रिकन्डिसनलाई दिने ठाउँ हो, पछि पछि पाउनुहुन्न साथीहरू है। यो भिडियो हेरेर छिटोभन्दा छिटो आउनु। जस्तै देख्न सक्नुहुन्छ यहाँ के चाहियो कि हजुर, के चाहियो यहाँ आयो भने तपाईँहरू आँखा तिर्मिराउनुहुन्छ साथीहरू, कसम ढाँटेको होइन, म आफैले पनि आँखा तिर्मिराइरहेको छु है। त्यही भएर एकचोटि आएर भिजिट गरेर तपाईँलाई के चाहियो, NS 200हरू NS 160हरू यहाँ धेरै छ है। आउनुहोस् एकताल भिजिट गर्नलाई है। सस्तो सस्तो खालको पनि धेरै छ। यो अलिकति धुलोपट्टि नजाने, एकताल वास गरेपछि भइहाल्छ। मैले भने नि वास गर्ने ठाउँ यहाँ छँदैछ। हाम्रो अब अथेन्टिक बजारको सोरुम भएपछि टेन्सन लिनेका नै है। 83 लटको देख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ 150। यदि केही गरेर अब अलिकति सस्तो खालको बजेटवाला 150 चढ्छु भन्नेहरूलाई ब्ल्याक कलर एडिसनमा जुन इन्जिनहरू हुन्छ, साइलेन्सर पाइप पनि ब्ल्याक हुन्छ है, अलिकति मोडिफाई गरेर चलाउनुहुन्छ भने यो फार बेटर पनि हुनसक्छ। यो 150 सिसीको तपाईँको 83 लटको जम्मा जम्मी 1,15,000मा तपाईँहरूले आउँछ भनेपछि। त्यसपछि हामीसँग यहाँ 79 लटको रहेको छ, देख्न सक्नुहुन्छ। यो धुलोमा मात्रै गएको है, एकदम चिटिक्कै छ, फ्रेसै छ है। यो 79 लटको चाहिँ तपाईँको कतिमा आउँछ त? यो सबमा जम्मी तपाईँलाई 1 लाख रुपियाँमा आउँछ, त्यसमा पनि नेगोसिएबल हुन्छ भनेर भन्नुभएको छ। यो पनि 150 पल्सर यति बेलाको धेरै बलियो बाइक है, कालो रातोमा छ, आएर यता टेस्ट ड्राइभ गर्नुहोस्। त्यसपछि अर्को रहेको छ 80 लटको, यो पनि तपाईँको 1,10,000मा आउँछ, 1 लाख, यो 1,10,000मा, जुन तपाईँको 18 मोडलभन्दा मुनि भएपछि यसमा चाहिँ फाइनेन्स हुँदैन। आएर यता टेस्ट ड्राइभ गर्नुहोस्। जस्तै अब तपाईँको यहाँ राखिरहेको छ यो ड्यासहरू, यो त 73 लटको त अलिकति नचलेको बाइक हो, एकदम सस्तो छ, स्कुटी हो यो है, एकदम सस्तो छ। यो यतिमा दिनुहोस् भनेर लिएर जान सक्नुहुन्छ। प्लस त्यहाँ 150 के अरे सरी 200 र 160 भर्जनहरू पनि एनएसहरू पनि टन्नै छ, 220 पनि रहेको छ, अलमोस्ट 220 त्यति धेरै थियो, सबै सकिसक्यो। त्यही भएर आएर कुन चाहिँ तपाईँलाई हुन्छ छानी छानी लिएर जान सक्नुहुन्छ। अर्को एउटा अलिकति सस्तो खालको एक्सट्रिम यदि केही गरेर खोज्दै हुनुहुन्छ भने यो पनि एकदमै भ्यालु फर मनी हुनसक्छ कि कसैलाई ढुवानी गर्न हुन्छ सिक्नलाई है। यो पनि 41 लटको कतिमा आउँछ त? जम्मा जम्मी 45,000मा दिन लाग्नु भएको छ। यो अलिकति मेन्टेन गरेर 5,000 चलाउने हो भने रिकन्डिसनवाले 65,000 घटिदिँदैन साथीहरू। ल अब आफै विचार गर्नुहोस् है, त्यसरी हो क्या। यदि केही गरेर कुनै कुनै बाइक बेच्नु छ हजुरलाई मार्केट प्लेसमा राखेर भने पनि है, धेरैजनाले त्यसो गर्नुहुन्छ, एउटा दुईवटा बाइक यहाँबाट उठाउनुहोस्, मार्केट प्लेसमा बनाउँदै बेच्नुहोस्, not a big deal है। एउटा सजेसन दिएको मैले। प्लस यहाँ 150हरू पनि टन्नै आएको छ, देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा छ, अहिले भर्खर राखिएको हो है। यो टिटी भर्जन भइहाल्यो, जस्तै 81 लट, अनि यो अर्को लट, यसमा नम्बर प्लेट राख्नुपर्ने छ, यसमा पनि नम्बर प्लेट राख्नुपर्ने छ। यो पनि 102 लटको भइहाल्यो। यिनीहरूमा पनि कुनै कुनैमा फाइनेन्स हुन्छ, कुनैमा फाइनेन्स हुँदैन। यो चारवटा मध्येमा छानी छानी लिएर जान सक्नुहुन्छ। प्लस माथिको पनि छ, यहाँको पनि छ। यो त सबै नयाँ बाइक भइहाल्यो, उता जानेको है। त्यही भएर आएर एकताल टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँलाई कुन चाहिँ मन परेछ लिएर जान सक्नुहुन्छ है त साथीहरू। सकेसम्म मैले सबै कभर गरेँ स्टार अटो केयरको, मैले माथि पनि देखाएँ, यहाँ पनि देखाएँ, उता पनि देखाएँ है। र भ्यालु फर मनीहरू कुन चाहिँ हो कुन होइन भनेर त्यो पनि मजाले मैले देखाएको छैन तपाईँहरूलाई। यता आएर टेस्ट ड्राइभ गरेर भिजिट गरेर कसरी हुन्छ तपाईँले लिएर जान सक्नुहुन्छ। फेरि पनि तपाईँलाई भनिदिउँ, नागरिकताको भरमा 50% डाउन पेमेन्ट तपाईँले गर्नु पऱ्यो। ग्यारेन्टरको पहिला भए बत्तीको बिल दायाँ बायाँ यताउति अक्रम बक्रम लसुन प्याज के के माग्थ्यो, तर अहिले त्यस्तो केही पनि छैन। तपाईँले पाउने चाहिने भनेको तपाईँको चेक भइहाल्यो, एउटा लाइसेन्स भइहाल्यो, र त्यसमा पनि तपाईँको ग्यारेन्टरको बस काठमाडौँ भक्तपुर ललितपुर चाहिँदैन मान्छे, तपाईँको मेचीदेखि महाकालीको जो मान्छेको भए पनि बोलाए भइहाल्यो। 18 मोटरभन्दा माथिको मजाले पाउन सक्नुहुन्छ। र यो लिएर जाँदा गर्दै तपाईँले 5वटा सर्भिसिङ पनि पाउन सक्नुहुन्छ भने बजाजको प्रिमियम प्रडक्टहरूमा मात्रै फाइनेन्स पाउँछ भन्ने कुराहरू बुझ्नु पऱ्यो है। र प्लस अर्को चाहिँ अर्को कम्पनीको बाइक छ भने त्यसमा पनि नेगोसिएबल हुन्छ, जुन उहाँहरूले रिकन्डिसनमा दिने भएपछि तपाईँलाई अझै मजाले घटाएर दिनुहुन्छ है। त्यही भएर हेमन्त दाइले नै भेट्नुहोस्, आफ्नो चिनाजानको साथीभाइ मिस्त्री बोलाउनुहोस् र डाइरेक्ट भिजिट गरेर तपाईँले कसरी हुन्छ मजाले यो सेकेन्ड ह्यान्ड स्कुटीहरू कति छ बाइकहरू मजाले जान सक्नुहुन्छ है। आजको लागि यति नै भन्दै स्टार अटो केयर र नेपाल हन्टको तर्फबाट आउँदै गरेको 2082 सालको सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी तिहार भन्दै आजको लागि यति नै। Thank you for watching and keep watching Nepal Hunt. भोलि फेरि अर्को नयाँ भिडियो आउँछ साथीहरू है, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै फेरि पनि बाई।